प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे फेब्रुअरी 14मा विश्वभर मनाइन्छ। प्रेमको प्रतीक मानिने यो दिनमा युवा युवतीहरू फूल, चकलेट, उपहार आदान प्रदान गर्छन्। प्रेमको उत्सव मनाउने नाममा यो पर्वलाई व्यापक रूपमा व्यावसायिक गरिएको छ, जसले गर्दा यसको वास्तविकता ओझेलमा परेको। डे प्रेम व्यक्त गर्ने दिनका रूपमा प्रचार गरिए पनि वास्तविकमा यो व्यावसायिक संस्थाहरूको नाफाको एउटा ठूलो अवसर बनेको छ। फूल व्यवसायी, चकलेट कम्पनीहरू, रेस्टुरेन्टका गिफ्ट स्टोरहरू र ज्वेलरी ब्रान्ड यो अवसरलाई उपभोग गरेर आफ्नो व्यापार बढाउने गर्छन्। प्रेमको नाममा मानिसहरूलाई महँगा उपहारहरू किन्न बाध्य बनाइन्छ, जसले मध्यमवर्गीय तथा गरिब समुदायलाई आर्थिक भार सिर्जना गर्छ। यस दिनलाई लिएर युवा युवतीहरूमा ठूलो मानसिक दबाव पर्छ, जसको जोडी छैन उनीहरू एक्लोपन र समाजको दबाव महसुस गर्छन्। सामाजिक सञ्जालमा देखाइएको भव्य उपहार, प्रेमको तस्बिर र सन्देशहरूले धेरैलाई निराश बनाउँछ सम्भावना। साथै सम्बन्धमा रहेका जोडीहरू पनि प्रेम साबित गर्न महँगा उपहार दिनुपर्ने मानसिकताले ग्रसित हुन सक्छन्। गोर्खाली परम्परागत समाजमा भ्यालेन्टाइन डेले विदेशी संस्कृतिको अनुसन्धानलाई प्रोत्साहन गरेको देखिन्छ। कतिपय अभिभावकहरू यसलाई पाश्चात्य प्रभावको रूपमा लिन्छन् र युवा पुस्ताको नैतिक पतन भइदिने चिन्ता व्यक्त गर्छन्। संस्कृतिका नाममा केही समुदायले भ्यालेन्टाइन डे मनाउने जोडीहरूलाई धम्काउने र हिंसा गर्ने सम्मका गतिविधि समेत गर्ने गरेका छन्। प्रेम दिवसको नाममा कतिपय घटनाहरू अपराधको रूपमा लिन सक्छन्। प्रेम प्रस्ताव अस्वीकार गर्दा आक्रमण, एसिड आक्रमण, ब्ल्याकमेलिङ तथा जबरजस्ती सम्बन्धका घटनाहरू पनि वृद्धि हुन सक्छन्। केही मानिसहरू भ्यालेन्टाइन डे मनाउने नाममा अत्याधिक मदिरा सेवन, दुर्व्यवहार र गैरकानुनी गतिविधिमा संलग्न हुने सम्भावना रहन्छ। भ्यालेन्टाइन डे प्रेमको उत्सव मनाउने दिन हो, तर यसले कालो पक्षलाई बुझ्न जरुरी छ। प्रेमलाई महँगा उपहार र देखावटी क्रियाकलापले होइन, सच्चा भावनाले व्यक्त गर्नुपर्छ। यदि हामीले यसलाई जिम्मेवार र सकारात्मक रूपमा मनायौँ भने मात्र यसको केही महत्व रहन्छ, अन्यथा यो उपभोक्ताको शिकार मात्र हुनेछ। News desk report, Global Express.